म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानी लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, विगत लामो समयदेखि करिब एक महिनादेखि नेपाली चेली ममता काफ्ले अमेरिकाको भर्जिनिया राज्यबाट बेपत्ता छिन्। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। के भएको हुनसक्छ, उनको परिवारको सदस्य अथवा श्रीमानलाई जसरी प्रहरीले शङ्काको घेरामा राखेर पक्राउ गरेको छ, के उनको श्रीमान नै हत्यारा हुन सक्छ? यो विश्लेषण गर्नको निम्ति आज हामीसँग विश्लेषक तथा अभियन्ता दुर्गा समाल हुनुहुन्छ। दुर्गाजी, स्वागत छ। नमस्कार।
हस्, धन्यवाद।
जसरी अहिले ममता काफ्ले विगत एक महिनादेखि बेपत्ता छिन्, पछिल्लो समय अमेरिकन पुलिस अथवा भर्जिनियाको पुलिसले एउटा निष्कर्ष निकाल्यो जहाँ चाहिँ अब ममता काफ्ले जीवित भेटिँदैन, यिनको हत्या भइसक्यो, आफ्नै श्रीमानले हत्या गरेर उनको लासलाई चाहिँ बेपत्ता बनायो भन्ने अर्थका साथ उनको श्रीमानलाई प्रहरीले पक्राउ गर्यो। तपाईँलाई यो घटना कस्तो लाग्यो, के लाग्यो? अलिकति तपाईँको।
यो अत्यन्तै हृदय विदारक छ। यस्तो खालको घटनाहरू सुन्दाखेरि पनि हामीलाई अलिकति आङ जिरिङ जिरिङ भएर आउँछ।
हजुर।
कसैले पनि यस्ता कुराहरू सहन सक्दैन। त्यो अहिले तपाईँ हामीलाई चाहिँ घटेको छैन र हामीलाई नर्मल लागेको छ, तर यदि त्यही घटना चाहिँ हाम्रो घरमा घट्ने हो भने सायद मलाई लाग्छ हामी रिस पनि कन्ट्रोल गर्न सक्दैनौँ।
हजुर।
यो खालको घटनाहरू देखेको सुनिएको छ भनौँ न। मलाई के लाग्छ भने हरेक फ्यामिलीमा एउटा न एउटा कन्फ्लिक्ट हुन्छ, तर त्यो कन्फ्लिक्टलाई त हामीले सेटलमेन्ट गर्दै जाने हो।
हजुर।
तर हामीले मानव अधिकारको उल्लङ्घन गर्ने हिसाबमा अझ यो त के भने श्रीमान श्रीमतीको सम्बन्ध हो।
यो जघन्य अपराध पनि मानव अधिकारको उल्लङ्घन मात्र भएर एउटा हत्या भन्ने कुरा त।
त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि ठिक छ, तपाईँको सम्बन्धमा दरार आयो भन्दैमा मान्छेको ज्यानै लिने तरिकाले आउनु भनेको त एकदम नरसंहार अथवा यो त पशुभन्दा पनि तलको मान्छे होइन त। यस्ता व्यक्तिहरूलाई त हेर्नुहोस् यति धेरै चाहिँ तडपाएर मार्न पर्ने र सजाय दिनुपर्छ। मलाई त के लाग्छ भने ठिक छ, सम्बन्ध बिग्रिन्छ, मान्छे हो, फरक पर्छ, विचारहरू दृष्टिकोणहरू फरक पर्न सक्छ, तर फरक दृष्टिकोण र फरक विचार भयो भन्दैमा कसैको गलामा चाहिँ पक्रिएर रातारात आफू बलियो छ भन्दैमा चाहिँ मारेर घिसारेर चाहिँ तपाईँको बाहिर निकाल्नु भनेको यो के हो? हामीले प्रश्न गर्नुपर्छ। र प्रत्येक घरले तपाईँ हाम्रो पनि छोरी चेली छन्, हाम्रो पनि कुनै कुनै चाहिँ तपाईँको कुराहरूमा मिल्दैन, तर पनि त हामीले चाहिँ तपाईँको त्यो गरेका छैनौँ होइन?
हजुर।
किनभने त्यसको सेटलमेन्ट गर्ने अधिकार भनेको, त्यसको जिम्मेवारी भनेको चाहिँ पतिको हुन्छ। तर मार्नु भनेको त यति धेरै चाहिँ तपाईँको कुनै पनि सजाय दिँदा पनि चाहिँ चित्त नबुझ्ने कुरा हो।
हजुर।
नरेशजीले चाहिँ तपाईँको यो हदसम्म किन पुग्नुभयो?
तपाईँको भित्री अन्तरात्माले चाहिँ के भन्छ सर? नरेशले नै आफ्नो श्रीमतीको हत्या गरेको हुन सक्छ, जसरी प्रहरीले उनलाई आरोप लगाएको छ त्यो सत्य हो, के हुन सक्छ?
यिनले सुन्नुहोस् न, उनले जब घटना घट्ने बित्तिकै जब उसको इन्ट्रेस्ट थियो र त्यसको इन्भल्भमेन्ट थियो भने नि उनले कहिले पनि चाहिँ तपाईँको त्यो पहिले नि नत्र भने घटना घट्ने बित्तिकै उनी प्रहरी प्रशासनमा जानुपर्ने थियो, तर उनी गएनन्, चुपचाप लागेर घरमै बसे। आउँछ होला, भरे आउला, भोलि आउला भनेर चाहिँ तपाईँको दुनियाँदारूबाट फोन आउँदा पनि चाहिँ तपाईँको त्यो टार्दै गए उनले। त्यहीबाट पनि कैफियत गरेको र उनको केही न केही चाहिँ तपाईँको यहाँ गल्ती कमजोरी छ भन्ने कुरा चाहिँ यसैले प्रमाणित गर्छ। होइन भने मुटु सर हो, मुटु सरको श्रीमती मर्दा अथवा मुटु सरको श्रीमती चाहिँ तपाईँ घरमा नआउँदाखेरि के एउटा पतिलाई चाहिँ तपाईँको त्यसको कौतलता हुँदैन?
तपाईँको नजरमा पनि नरेश भट्ट नै दोषी हुन्?
कहाँ गइन्, नाबालक छोरा छोडेर कहाँ गइन् भन्ने हुँदैन? त्यसकारण उनी चुपचाप बस्नु भनेको चाहिँ यो घटनालाई चाहिँ ढाकछोप गर्ने, यो घटनालाई चाहिँ त्यतिकै पाखा लगाउने र यो चाहिँ कमजोर बनाउने काम चाहिँ तिनै नरेशले गरेका छन्। होइन भने त तत्काल चाहिँ प्रहरी प्रशासनमा गएर चाहिँ भन्नुपर्छ यो विषयमा, मेरो श्रीमती हराइन्, अब यसको चाहिँ तपाईँको जिम्मेवारी लिनुपर्छ र खोज तलासको निम्ति म यो आग्रह गर्न चाहन्छु भनेर प्रहरी प्रशासनमा जानुपर्छ।
उनले उजुरी गर्नु पर्थ्यो।
खोइ त यिनले चाहिँ तपाईँको यता ससुरालीमा फोन गर्नुपर्ने, ममता चाहिँ यति दिनदेखि हराइराखेकी छिन्, के हो कसो हो, तपाईँलाई फोन आयो कि आएन भनेर ती नरेशले भन्नुपर्ने होइन। चुपचाप लागेर घरमा बस्छन्, केही नभए जस्तो चाहिँ तपाईँको उनको त्यो खालको चाहिँ तपाईँको मौनता छ भने पछाडि त्यसको पछाडि त कारण मात्रै होइन, उनको इन्भल्भमेन्ट देखिन्छ नि त।
ममताको आमासँग। हजुर। यो जसरी ममता काफ्ले हराइसकेपछि केही दिन अगाडि मात्रै नेटपाटि मिडियाको हाम्रो टिम ममता काफ्लेको परिवारलाई भेट्न उनको निवास काभ्रे पलाञ्चोक नै पुगेका थियौँ। आमाले के भन्नुहुन्थ्यो भने लामो समय करिब 5-6 दिनसम्म बेपत्ता भएको एक हप्तासम्म ज्वाइँ नरेश भट्टले फोन उठाएन। बेपत्ता हुन अघिल्लो दिन जति बेलाबाट फोन स्विच अफ भयो त्यसको अघिल्लो दिनसम्म ममता काफ्लेको आमासँग निरन्तर रूपमा संवाद भइरहेको थियो। बेपत्ता हुनभन्दा यहाँसम्म कि बेपत्ता हुनभन्दा केही घन्टा अगाडि मात्रै ममता काफ्लेको आमासँग संवाद भएको थियो। त्यति बेला चाहिँ ममता काफ्लेको अनुहार अलिकति कालो कालो अथवा नैराश्यताले भरिएको अनुहार थियो भन्ने आमाले भन्नुभयो। त्यो भइसके पश्चात सासु आमाले पटक पटक फोन गर्दा पनि जवाब नदिएको र करिब एक हप्तापछि एउटा भोइस मेसेज गरेको, जसमा चाहिँ ममता काफ्ले चाहिँ अब अथवा तपाईँको छोरी चाहिँ यहाँबाट लुगा सरसामान लिएर भागिन्, यहाँ छैन, 3-4 दिन भइसक्यो घर आएको छैन, मेरो पनि फोन लागेको छैन, यहाँ छैन, उनले सरसामान लिएर हिँडिन् भनेर भनेको रहेछ। यसले के सन्देश दिन्छ, के हुन सक्छ यो?
यसले के सन्देश दिन्छ भने उनको ठुलो गल्ती छ यसमा, किनभने उनले जब त्यो घटना घट्ने बित्तिकै प्रहरी प्रशासनले दिएको बयानको कुरा हेर्नुहोस्, त्यहाँ पनि चाहिँ तपाईँको कुनै तारतम्य मिल्दैन।
हजुर,
उनले उता चाहिँ तपाईँको ससुरालीले दिएका कुराहरू, भनेका कुराहरू, संवाद गरेका कुराहरू पनि त्यहाँ फरक छ। भने पछाडि उनको ठुलो भन्दा ठुलो गल्ती छ र यिनले नै चाहिँ तपाईँको ठुलो चाहिँ गल्ती गरेका छन्। यो सबै प्रमाण हो।
भवितव्य उनले नै गरेका हुन्, यो पक्का पक्की हो।
भवितव्य उनले गरेका हुन्, होइन भने त घटना घट्ने बित्तिकै आधा घन्टा एक घन्टा आफ्नो श्रीमती घरमा नआउँदाखेरि त मान्छेलाई चाहिँ तपाईँको अर्कै फिलिङ भइहाल्छ नि। हामीले सम्बन्धित ठाउँमा आफ्ना साथीभाइलाई भन्छौँ, हामीले चाहिँ तपाईँको उता चाहिँ ससुरालीले भन्छौँ, ममता यति दिनदेखि यति घन्टादेखि हराएकी छिन्, घरमा चाहिँ बच्चो रोएर त्यतिकै बसिरहेको छ, यो के हो, तपाईँहरूलाई फोन आयो कि आएन? मैले सम्बन्धित ठाउँमा जस्तो प्रहरी प्रशासनलाई पनि भनेको छु, अहिलेसम्म प्रहरी प्रशासनले पनि यति मात्रै काम गरेछ भनेर आफूले त्यसको इनिसिएसन लिनुपर्ने, तर उनले के गरे, चुपचाप लागेर घरमा बसे। भने पछाडि जसले गल्ती गर्यो नि उसले के गर्छ भने चुप लागेर बस्छ, कपटी काम गर्छ, त्यो कुरा बाहिर ल्याउनै चाहँदैन उसले। जहाँसम्म चाहिँ तपाईँको उसले के भनेका छन्, I don't know, मैले चाहिँ प्रत्येक इन्टरभ्यू उसले दिएको जुन इन्टरभ्यू मैले सुनेको छु, उनले इङ्ग्लिसमै चाहिँ तपाईँको इन्टरभ्यू दिएको छ र त्यहाँका रिपोर्टरहरूले के भनेको छ भने he does not understand more English पनि भनेका छन्। किन भन्दाखेरि त्यो इङ्ग्लिसमा बयान दिँदाखेरि पर्फेक्ट छैन, उनले धेरै कुराहरूमा त
यो भन्दै गर्दाखेरि नरेश भट्ट युएस आर्मीका व्यक्ति हुन्, युएस आर्मीमा भर्ती भएका व्यक्ति हुन्, युएस आर्मीमा सर्भिस गरेका व्यक्ति हुन्, के उनले अङ्ग्रेजी नजानिकन चाहिँ उनी युएस आर्मीमा भर्ती भयो होला त?
होइन नर्मल इङ्ग्लिस हुन्छ, तर होइन नर्मल इङ्ग्लिस हुन्छ, तर लिगल चाहिँ तपाईँको वर्डहरू जुन छन् त्यहाँ चाहिँ कोर्टमा गएर भन्न पर्ने हुन्छ, विभिन्न क्रस क्वेसनहरू छन्, क्रस क्वेसन चाहिँ को उत्तर दिनको निम्ति त पर्फेक्ट इङ्ग्लिसमा त धेरै जान्नु पर्यो नि।
त्यो त प्रश्न रह्यो नि त फेरि।
यो त आफ्नो सेक्टर हुन्छ नि, तपाईँको this that come go भन्न त जसले पनि सक्छ, तर अदालतले प्रश्न गरिरहँदाखेरि इङ्ग्लिसमा प्रश्न गरिरहँदाखेरि चाहिँ तपाईँको इङ्ग्लिस निकै पर्फेक्ट हुनुपर्छ र त्यो जुन अदालतमा सोधिएका प्रश्नहरूको उत्तर चाहिँ नरेशले चाहिँ राम्रो तरिकाले दिन नसकेको भन्ने चाहिँ त्यहाँको रिपोर्टरबाट मैले इन्टरभ्यूमा सुनेको छु।
हजुर हजुर।
भने पछाडि यहाँ के देखिन्छ त भन्दाखेरि हुन सक्ला यो के हो त भन्दाखेरि उनले त्यो कप्टी गरेर पनि I think he doesn't want to expose everything in detail because he has done something wrong and he would like to hide so many reason that he made himself. यो कारणले गर्दाखेरि उनले चाहिँ सायद मलाई लाग्छ त्यो कारणहरू लुकाएको हुनसक्छ र घटना उनले नै घटाएका छन्। उनले चाहिँ तपाईँको हेर्नुहोस् रिस उठिसकेपछि त्यो रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि घटना भएको छ है।
जे होस्, अब यसरी बुझ्दा भयो भवितव्य घटाउने नरेश भट्ट नै हुन्, अरूतिर अनुसन्धान नगरे नै हुन्छ।
नरेश भट्ट हुन्, अरूलाई शङ्का नगरे हुन्छ। किन त भन्दाखेरि
जस्तो कि अब यति यही नरेश भट्ट नै अपराधी हुन् भने पनि त सर अब ठिक छ, यसमा अहिलेको तत्कालीन प्रमाणहरूलाई आधारहरूलाई हेर्दै गर्दा नरेश भट्टभन्दा अरू शङ्का गर्ने ठाउँ छैन।
सुन्नुहोस् न,
अनि यहाँनिर अहिले लास भेटिएको छैन। बाबा आमा ममता काफ्लेको बाबा आमासँग हामीले कुराकानी गर्दै गर्दा कमसेकम शरीर भेटाएदेखि अन्त्येष्टि गर्न त हुन्थ्यो, अहिलेसम्म आत्मा भट्किएर बसेको छ हाम्रो छोरीको भनिराख्नु भएको छ।
हो
अब त्यो बडी चाहिँ के भयो होला त सर? उसको डेड बडी चाहिँ कहाँ लिएर गयो त?
यिनले त्यो सुन्नु, त्यो यिनले त्यो जुन डेड बडी छ त्यो डेड बडीलाई चाहिँ कहीँ न कहीँ यिनले सडाउनको निम्ति कहीँ न कतै राखेका छन्।
कहाँ पकाएर खायो कि कहीँ लगेर फाल्यो कि?
एउटा कुरा यिनले चाहिँ कि माटोमा निकै टाढो लगेर गाडेका छन् है, एउटा कुरा। र त्यो प्रमाणहरू चाहिँ नष्ट गर्नको निम्ति उनले धेरै खालको हत्कण्डाहरू मचाएका छन् होइन। त्यो कुनै पनि चाहिँ तपाईँको दोषी प्रमाण फेला नपरोस् भनेर त्यो तरिकाले चाहिँ त्यो म्यानेजमेन्ट गरेका छन्। हेर्नुहोस्, र यिनले त्यो घिसार्दै लगे पछाडि कहीँ न कहीँ चाहिँ हुनसक्छ भेकलमा हालेर यिनले कहीँ कतै पुर्याएको पनि हुनसक्छ। एउटा कुरा अब नजिकै गऱ्यो भने त मलाई लाग्छ त्यहाँनिर विभिन्न खालका टेस्टहरू हुन्छन्, त्यहाँ प्रहरीले चाहिँ तपाईँको अब त्यहाँ कुकुरहरू लिएर जान पनि सक्छन् र त्यो भेटिन्छ भनेर यिनले त्यो मलाई लाग्छ लासलाई, त्यो डेड बडीलाई यिनले कहीँ न कहीँ चाहिँ तपाईँको लुकाएर राखेका छन्। सायद मलाई लाग्छ एक दिन न एक दिन त्यो लास पनि फेला पर्न सक्छ। यदि फेला परेन भने पनि एउटा कुरो के भने हामी श्रीमान श्रीमती भइसके पछाडि श्रीमती हराउँछ भने श्रीमानले जिम्मा लिनुपर्छ, श्रीमान हराउँछ भने श्रीमतीले पनि केही न केही जिम्मेवारी लिनुपर्छ। किन त भन्दाखेरि अनुसन्धानको सुई उनीहरूतिरै तेर्सिन्छ। के भएको त सँगै सुतिरहेको हिजोसम्मको सम्बन्ध हो भने पछाडि आज रातारात मान्छे हराउँछ, श्रीमान हराउँछ अथवा श्रीमती हराउँछ भने श्रीमतीले चाहिँ तपाईँको त्यसको जिम्मेवारी लिनुपर्छ, श्रीमती हरायो भने श्रीमानले जिम्मेवारी लिनु पर्यो। होइन भने त तपाईँको जे भए पनि हुने भन्ने हो भने त यहाँ कसको लास कसको ज्यान चाहिँ तपाईँको सुरक्षित रहने भयो र? त्यस कारणले नरेशजी यसमा प्रमुख दोषी देखिनु भएको छ। सायद मलाई लाग्छ नरेश भट्ट हो, नरेशजीको ठुलो गल्ती छ।
भनेपछि यसमा नरेश भट्ट भन्दा अरू सस्पेक्टै छैनन् होइन त?
उनले नि यी सबै चाहिँ तपाईँको घटनाहरू घटाएका छन्। यिनी चाहिँ रिसको आवेगमा आएर रिस कन्ट्रोल गर्न नसकेर श्रीमतीसँग उनको खटपट भयो र त्यो रिसको आवेगमा चाहिँ श्रीमतीलाई यिनले कुनै न कुनै तरिकाले मारेका छन्, न्याकेर मारे अथवा चक्कु चाहिँ तपाईँको प्रहार गरेका छन् यिनले, किनभने रगतका टाटाहरू देखिएका छन्। यिनले चाहिँ तपाईँको त्यो हतियारहरू चाहिँ नजिकबाट खरिद गरेर ल्याएको भन्ने कुराहरू छ र त्यो चाहिँ तपाईँको ती हतियारहरू चाहिँ घरमा भेटिएका छैन।
हजुर,
भनेपछि यदि कहाँ लगे त? किन त्यत्रो दुई तिनवटा चाहिँ तपाईँको हतियार चक्कुहरू चाहिन्छ घरमा? हामीले एउटा चक्कु भए हुन्छ चाहिँ तरकारी काट्नुको निम्ति।
त्यो अर्थले पनि उनले जुन घरबाट एउटा सुटकेस लिएर ममता काफ्ले हराएको केही समयपछि आफ्नो भेहिकलमा राखेर निक्लिएको कुराहरू सामाजिक सञ्जालमा समाचारहरूमा आएको थियो। यो हुँदै गर्दा सरसर्ती साधारण व्यक्तिले गर्ने विश्लेषण चाहिँ उनले 3वटा चक्कु किनेका थिए, 2वटा चक्कु उनीसँगै छ अहिले पनि। 3वटा चक्कुमध्ये एउटा चक्कु उनीसँग छ, 2वटा चक्कु अहिले पनि मिसिङ छ। त्यो हुनाले उनले त्यो बाँकी रहेको 2वटा चक्कुले चाहिँ ममता काफ्लेलाई काटेर टुक्रा टुक्रा पारेर झोलामा अथवा कतै पोको पारेर कतै लगेर फाल्यो कि भन्ने शङ्का पनि उब्जिएको छ।
हो, यही हो जुन शङ्का चाहिँ तपाईँको गरिराखिएको छ नि, हरेकले त्यही विश्लेषण गरिरहेका छन् र त्यही हो, उनले चाहिँ त्यो चक्कुहरू चाहिँ लुकाएका छन् कहीँ न कहीँ है।
तपाईँलाई चाहिँ के लाग्छ यो कुरामा?
सायद मलाई लाग्छ त्यो चक्कु चाहिँ डेड बडीसँगै उनले चाहिँ फालेका छन्, अन्यत्र भन्दा पनि सँगै लगेर नष्ट गरेका छन् यिनले कहीँ न कहीँ।
कतै समुद्रतिर अथवा जङ्गलतिर कहीँ के हुन सक्छ?
हो, त्यही नजिकै कतै न कतै जङ्गलतिर यिनले खोला खाल्चोतिर चाहिँ लगेर एकान्तमा चाहिँ तपाईँ यिनले फालेका छन् है, गाडेका छन् अथवा फालिदिएका छन्। किनभने यो ठुल्ठुलो चाहिँ के भन्दाखेरि नदी नालामा फाल्यो भने त त्यो डेड बडी त कहाँ हराउँछ हराउँछ।
यो भन्दै गर्दा नि सर, यसरी शरीर सजिलै शरीर भेटिँदैन कि भन्ने शङ्का पनि छ क्या, किनभने नरेश भट्ट आफैमा एकजना चिकित्सक पनि हुन्। नेपाल हुँदै गर्दा उनी लामो समय चिकित्सकको रूपमा, डाक्टरको रूपमा सेवा गरेको व्यक्ति हो, मेडिकल फिल्डमा सेवा गरेको व्यक्ति, अमेरिकामा गएर युएस सेनामा भर्ती भएको, संसारको सबैभन्दा उत्कृष्ट सेना मानिन्छ युएस सेनालाई, आर्मीलाई। त्यो हुनाले उनले आफ्नो कला कौशलता आर्मीको रूपमा गरेको अनुभव, डाक्टरको रूपमा गरेको अनुभवहरू उनले कतै आफ्नै श्रीमतीको लास बेपत्ता पार्नलाई, उनलाई नै मार्नको निम्ति, उनकै लासलाई दबाउनको निम्ति त गरेन भन्ने शङ्का पनि त खडा भयो नि अब, होइन?
यी सबै जस्तो यो अनुमानमा मेरो पनि केही सहमति छ, किन भन्दाखेरि धेरै घटनाहरू चाहिँ बाहिर आएका छैनन्। मरिसके पछाडि त्यो चाहिँ बाहिर निकाल्नको निम्ति धेरै खोज तलास र अनुसन्धान हुँदा पनि पत्ता लागेको छैन र यो केस त्यसो पनि हुन सक्छ।
हजुर,
तर मलाई के लाग्छ त भन्दाखेरि नरेशजी, तपाईँले यस्तो जघन्य अपराध गर्ने मेन्टालिटी कसरी बनाउनु भयो? उसको तपाईँको श्रीमती हो, तर तपाईँको श्रीमतीले पनि त बाँच्ने अधिकार त छ नि त उनलाई।
पक्कै पनि।
बाबा तपाईँसँग त्यो विचार नमिल्ला होइन, विचार नमिल्ला, विचार मिल्दैन। प्रत्येक हेड, प्रत्येक हाम्रो डिएनए फरक हुन्छ, हाम्रो मेन्टालिटी, हाम्रो सोच विचार फरक हुन्छ, तर बाँच्ने अधिकार प्रत्येकलाई छ भन्ने कुरा तपाईँले किन भुल्नुभयो र यो किसिमको जघन्य अपराध गर्नुभयो? ठिक छ नि, चाहिँ तपाईँको मन नमिल्दाखेरि, विचार नमिल्दाखेरि, व्यवहार नमिल्दाखेरि हामी छुटेर बस्ने अधिकार त जहाँसुकै छ, जुनसुकै कानुनले हामीलाई दिएको छ।
हजुर,
त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई जिन्दगीभर यसले पोल्छ।
तपाईँले रिसको आवेगमा चाहिँ ममताको ज्यान त लिनुभयो, तर तपाईँलाई हेर्नु जिन्दगीभर पोल्छ यो कुराले। त्यो बेलामा तपाईँले गरिसक्नुभयो र प्रत्येक इन्टरभ्यूमा तपाईँको अनुहार हेर्दाखेरि अत्यन्तै निन्याउरो छ र तपाईँको सबै चिज चाहिँ तपाईँको ढलेको यो तपाईँको कन्फिडेन्स जुन किसिमको त्यो चाम जुन किसिमको तपाईँको अनुहारमा हुनुपर्छ त्यो चाम छैन, किनभने तपाईँमा पनि ग्लानी फिल भइरहेको छ।
मैले गल्ती गरेँ भन्ने लागेको हुनसक्छ।
हो, तपाईँलाई ग्लानी फिल भइरहेको छ। त्यो बेलामा तपाईँले आँखा देख्नु भएन, रिसलाई कन्ट्रोल गर्न सक्नु भएन र ज्यान त लिनुभयो लिनुभयो, तर जिन्दगीभर तपाईँलाई अब पोल्नेछ। त्यसकारण यस्तो किसिमको चाहिँ तपाईँको नराम्रो कामहरू तपाईँले कसरी चाहिँ गर्ने आँट गर्नुभयो र त्यो खालको कल्पनासम्म गर्नुभयो, यो खालको तरिकाले चाहिँ तपाईँको हेर्नुहोस् जिन्दगीभर पोल्नेछ।
हजुर।
अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि ठिक छ, ममतालाई मार्नुभयो अरे नरेशजीले, अब नरेशजीले चाहिँ के प्राप्त गर्नुभयो त?
हजुर।
केही प्राप्त गर्नुभयो? खालि चाहिँ तपाईँको स्वतन्त्रता त प्राप्ति भयो नि, पारपाचुके गरेको भए भने त स्वतन्त्रता भइहाल्थ्यो
हजुर। जस्तो कि हामी कुराकानीलाई अलिकति छुट्याउने कोसिस गर्दैछौँ सम्हाल सर। जस्तो कि उनले गत अप्रिल हुन त फेब्रुअरीदेखि नै यो सम्बन्ध बिग्रिएको कुराहरू स्पष्ट छ। फेब्रुअरीमा त्यहाँको स्थानीय प्रहरीमा चाहिँ ममता काफ्लेले आफ्नो श्रीमानले आफूमाथि घरेलु हिंसा गरेको भन्न प्रहरीमा उजुरी गरेको र यो प्रहरी चौकीसम्म पुगेर मिलेको कुराहरू बाहिर आइसकेको छ। अनि गत फेब्रुअरीमा त्यो केस भयो। अप्रिलमा चाहिँ यो नरेश भट्टले श्रीमतीको मृत्यु भएको कति समयपछि चाहिँ युएस कानुन अनुसार अर्को विवाह गर्न पाइन्छ भनेर सर्च गरेका कुराहरू, अनि श्रीमतीको मृत्यु भयो भने उसको नाममा भएका सम्पत्ति ऋणहरूको के हुन्छ भनेर त्यो सर्च गरेको कुराहरू पनि यति बेला बाहिर आएको छ। उनको इन्टरनेट हिस्ट्रीबाट त्यो कुराहरू बाहिर आइसकेको छ। यो हुँदै गर्दा यसले के सङ्केत गर्छ? कतै उनको बाहिर दोस्रो केटीसँग रिलेसनसिप जति बेला उनले यो फेब्रुअरीको कुराहरू आएको छ त्यति बेला ममता काफ्ले केही महिनाको मात्र सुत्केरी थिइन्, भर्खरै उनको छोरीको जन्म भएको थियो। त्यो हुनाले यो श्रीमती सुत्केरी भएको बेलामा उनले अरू कुनै स्त्रीसँग उनको सम्बन्ध भयो, त्यसपछि चाहिँ आफ्नो श्रीमतीबाट यिनले टाढिनको निम्ति उनको हत्या गर्यो भन्ने शङ्का पनि त उब्जिन सक्छ नि। के होला यो चाहिँ छोटकरीमा बताइदिनुहोस्।
हो। यो के भन्दाखेरि सुरुदेखि नै उहाँहरूको वैचारिक रूपमा खटपट थियो।
हजुर।
सायद नरेशजीले नै सम्बन्ध बिगार्दै जानुभयो अथवा पर स्त्रीसँग सम्बन्ध गाँसेको कारणले गर्दाखेरि पनि ती महिलालाई टर्चर भएको कारणले गर्दाखेरि यिनीहरूले जुन चाहिँ तपाईँको आफ्नो फेसबुकमा स्ट्याटस हालेका कुराहरूदेखि लिएर आफ्ना कुराहरू राखेको कुराहरूलाई हेर्दा हो, यी सबै कुराहरूको अध्ययन गर्दाखेरि यिनीहरूको सम्बन्ध चाहिँ सुरुबाटै केही न केही चाहिँ तपाईँको खटपट देखिन्छ होइन।
टिकटकमा राखेको कुराहरू। हजुर।
सायद मलाई लाग्छ नरेशजीबाटै यी सबै कुराहरू आएका हुन्। नरेशजीबाट चाहिँ त्यो अन्याय हुन थाले पछाडि ममताजीले के गर्नुभयो त भन्दाखेरि त्यसको विरुद्धमा आवाज उठाउन थाल्नुभयो।
अहिले जनताले नरेश भट्टराईको बाहिर कुनै परस्त्रीसँग अनैतिक सम्बन्ध छ भन्न बुझ्दा हुन्छ के हुन्छ?
त्यो कुनै हामीले चाहिँ सोच्नै पर्दैन। यहाँ सिधै कुनै व्यक्तिको तपाईँको हत्या भइसके पछाडि त्यो व्यक्तिले बढी टर्चर गरेको हुन्छ अथवा न्यायको निम्ति ऊ त लड्छ नि त।
हजुर। पक्कै पनि।
ममताजीले चाहिँ त्यो घरमा चाहिँ विद्रोह गर्न थाल्नुभयो, किनभने उहाँलाई अन्याय भयो, उनको आप हो त्यही हो, अन्याय भनेकै त्यही हो।
आफ्नो श्रीमान परस्त्रीसँग हिँडेको देख्न नसके पनि हुनसक्छ है।
पर स्त्रीसँग हिँडिसके पछाडि ममताजीले चाहिँ त्यो घरभित्र मलाई अन्याय भयो, त्यो घरभित्र चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको रखेलको जस्तो व्यवहार गरियो। त्यस कारणले गर्दाखेरि अन्यायका विरुद्धमा विद्रोह गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि त्यो विद्रोह दबाउनको निम्ति नरेशजीले त्यो हत्कण्डा मचाउनु भयो। यहाँ स्पष्ट देखिन्छ, किनभने सुरुदेखिको चाहिँ तपाईँको उहाँहरूको फेसबुकमा स्ट्याटसहरू हालिएका कुराहरूदेखि लिएर अन्य चाहिँ हिजो चाहिँ तपाईँको उनको ममताको आमा गइसके पछाडिको व्यवहारहरू अनि चाहिँ सासू गइसकेको व्यवहारहरूदेखि लिएर यी सबै कुराहरूबाट के देखिन्छ त भन्दाखेरि सम्बन्धमा दरार आउने काम पहिलेदेखि भएको थियो र यसको सुरुवात भनेको चाहिँ नरेशजीबाट भएको थियो।
हजुर। ममताको सासू गइसकेपछिको।
नरेशजीले चाहिँ तपाईँको ठिक छ, अरूसँग सम्बन्ध थियो भने पनि त्यो कुरालाई लुकाउन सक्नु पर्थ्यो होइन, एउटा श्रीमतीको चाहिँ इज्जत राख्नको निम्ति पनि ती कुराहरू चाहिँ लुकाउन सक्नु पर्थ्यो, एउटा त्यो किसिमको चाहिँ सोच हुनु पर्थ्यो।
हजुर।
तर उनले चाहिँ के गरे त भन्दाखेरि ममताजीको भोइसलाई दबाउनको निम्ति उनले चाहिँ ठुलो डङ्क गरे, त्यहाँ ठुलो चाहिँ रडाको मचियो र चाहिँ हानाहानको स्थिति भयो घरभित्र र यो घटना घट्न पुग्यो। अब यो घटना चाहिँ तपाईँको हेर्नुहोस् कसले त सुरुवात गर्यो भन्दाखेरि नरेशजीले, किनभने नरेशजीले त्यो सम्बन्ध बिग्रिने बित्तिकै चाहिँ सुधार्नको निम्ति चाहिँ के गर्नु पर्थ्यो त? जसले चाहिँ तपाईँको सम्बन्ध बिगारेर गयो, जसले चाहिँ तपाईँको नराम्रा कामहरू हुन थाल्यो भने चाहिँ उहीबाट चाहिँ त्यसको गल्ती कमजोरी सुधार्ने काम हुनु पर्थ्यो। नरेशजीले त्यो सुधार्ने कहीँ कतै चाहिँ तपाईँ स्टेप चाल्नुभयो त चाल्नु भएन।
बरु आफ्नो श्रीमतीलाई सिद्ध्याइदिन्छु टन्टै साफ भन्ने चाहिँ लाग्नुभयो,
ममताजीले सिधो सिधो उहाँको चाहिँ आडम्बर देखियो, उहाँको घमण्ड देखियो। हेर्नुहोस्, आवाज दबाउनको निम्ति लासै बरु दबाइदिन्छु भन्ने किसिमको त्यो किसिमको रिस उहाँमा जाग्यो, त्यो किसिमको कन्फिडेन्स भयो।
कन्फिडेन्ट पनि देखियो। ल सर, अन्तमा छौँ, जाँदा जाँदै यति बेला ममता काफ्लेको परिवारसँग हामीले भेट्यौँ। उहाँको परिवार यति बेला गहिरो शोकमा हुनुहुन्छ, विशेष गरी नातिनीको भविष्यप्रति एकदमै ठुलो चिन्तामा हुनुहुन्छ। अब छोरीको त लगभग मृत्यु भइसकेको निश्चित छ, अब नातिनीको भविष्य के हुन्छ? अब हत्यारा नै भए पनि बाबा पनि अब जेलमा छ, अब के हुन्छ? नातिनीलाई नेपाल ल्याउन पाए पनि हुन्थ्यो, सरकारले कुनै कूटनैतिक पहल चालिदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। अब परिवारलाई चाहिँ तपाईँ यो समय के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ, यति बेला हेरिराख्नु भएको छ?
अब अमेरिकाको नियम के छ, जबकि आमा पनि चाहिँ बितेर गइसकेको अवस्था र उनको बुवा पनि चाहिँ तपाईँको जेलमा बसेको अवस्थामा, त्यो अवस्थामा चाहिँ अमेरिकाको नियम के छ त्यो आधारमा हुन्छ। त्यतिकै व्यवहारिक तरिकाले त छोडिँदैन होइन।
हजुर।
त्यसको सेटलमेन्ट त बिस्तारै होला नै, किन भन्दाखेरि अमेरिका जस्तो एउटा सिस्टममा रहेको देशले त्यसको सेटलमेन्ट गर्छ र त्यो बच्चोको चाहिँ तपाईँको बर्बादी त हुँदैन। तर यहाँ कुरो के रह्यो त भन्दाखेरि म ममताजीप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सम्पूर्ण शोकाकुल परिवारहरूप्रति पनि धैर्य धारण गर्ने शक्ति चाहिँ जिजस क्राइस्टदेखि लिएर सम्पूर्ण चाहिँ तपाईँको भगवान्हरूले चाहिँ त्यो शक्ति प्रदान गरून् भन्ने म चाहन्छु। र उहाँहरूलाई चाहिँ तपाईँको म के भन्न चाहन्छु भने केही धैर्य गर्नुहोस्, तपाईँले जहिले पनि न्याय पाउनुहुनेछ। अमेरिका जस्तो एउटा लोकतन्त्र भएको देशमा मलाई लाग्छ त्यहाँ न्याय बिलाउने छैन, न्याय हराउने छैन। तपाईँहरूको पक्षमा न्याय गर्नेछ अमेरिकी सरकारले, तर तपाईँले केही पर्खनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ त्यस्तै किसिमको अन्याय हुने खालको भयो भने दुनियाँले मुख दर्शक भएर हेर्ने छैनन्, दुनियाँले त्यसका विरुद्धमा आवाज उठाउनेछन्। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने कुनै पनि श्रीमान श्रीमती बीचको खटपटका कारणले गर्दाखेरि श्रीमानले श्रीमतीको गला निमट्ने काम गर्नु भएन, बाँच्ने अधिकार राखेर काम गर्नु पर्यो। अर्को कुरा म के भन्छु भने यदि श्रीमानसँग श्रीमतीको पनि खटपट छ भने श्रीमतीहरूले पनि गुन्डा लगाएर मार्ने कामहरू गर्न बन्द गरिदिनुहोस् प्लिज। किनभने बाँच्ने अधिकार यो पृथ्वीमा जन्मिसके पछाडि हरेकको छ। सम्बन्ध हामीले चाहिँ तपाईँको स्थापित गर्छौँ, त्यो सम्बन्ध जहिले पनि चाहिँ तपाईँको राम्रो बन्छ भन्ने छैन, कुनै बेला विचारमा फरक पर्न सक्छ। तर हामीलाई यो भगवानले के दिनुभएको छ भने स्वतन्त्र रूपमा बाँच्ने अधिकार दिनुभएको छ। यो बाँच्ने अधिकारको उल्लङ्घन गर्ने हिसाबमा चाहिँ कुनै पनि श्रीमान अथवा श्रीमतीले नगरोस् भन्ने मेरो अनुरोध छ।
हस्, समय दिनु, धन्यवाद समाचार यहाँलाई।